नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुं सदुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा न परं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीहरि मेरो स्वामी म श्रीहरिको दास। मृत्युपछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवानको। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री
जय राम श्री राम जय जय राम।
श्री
राम श्री राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय हो रघुपति
राघव राजा राम, पतित पावन सीताराम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्दित उनै पीताम्बरधारी श्रीहरिका चरणमा शतकोटि वन्दना। साथै उनै त्रिगुणात्मिका आध्यात्मिका जो ओंकार स्वरूप हुनुहुन्छ, उनै भगवतीका चरणमा शतकोटि वन्दना। साथै यस व्यासासनमा आवाहित स्थापित पूजित सम्पूर्ण देवदेवताओंका चरणमा शतकोटि वन्दना। यस यज्ञका लागि वर्णित हुनुभएका सम्पूर्ण ब्राह्मण देवता गुरुवर्ग आदिका चरणमा शतकोटि वन्दना र यस कार्यक्रमलाई सफल पार्नका लागि वाद्यवादनद्वारा सहयोग गर्नुहुने सम्पूर्ण सङ्गीतकार मित्रहरू, साथै प्राविधिकमा खटिनुभएका सम्पूर्ण मित्रहरूलाई सादर अभिवादन। हामी श्रीमद् देवी भागवत महापुराण श्रवण गर्नका लागि उपस्थित भएका छौँ। प्यारा प्यारा भक्त भागवतहरू, हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्यमा थोरै प्राविधिक गडबडी भएका कारणले गर्दा पुरा हामीले भने जस्तो त भएन। जे हुन्छ परमात्माले गरे अनुसार हुन्छ, हामी त के नै जान्दछौँ र। हो प्यारा भक्त भागवतहरू, हामीले यहाँ गर्दाखेरि हुने केही पनि रहेनछ भन्ने कुरा अहिले मात्र होइन, हामीले पहिलेदेखि पनि बुझ्दै आइरहेका छौँ। जे हो त्यसलाई प्रयोग गर्ने हामीले प्रयत्न मात्र गर्ने हो। प्रयत्नमा कोही बेला सफल भइन्छ, कोही बेला असफल भइन्छ। हो प्यारा भक्त भागवतहरू, हामी श्रीमद् देवी भागवत महापुराण श्रवण गर्नका लागि उपस्थित भएका छौँ। ओम टिभी नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने भनिएको थियो, प्रयास पनि भएको हो, तर नेटको गडबडी, अलिकति प्राविधिक गडबडीका कारणले गर्दा पुरा हामीले हजुरहरू समक्षमा लाइभ प्रसारण गर्नका लागि असमर्थ भयौँ। त्यसका लागि हाम्रो तर्फबाट हामी क्षमा माग्न चाहन्छौँ। जस्तो छ त्यसलाई हामीले स्वीकार गर्न सकियो भने उनै जगत जननीले हाम्रो रक्षा गर्नुहुन्छ, हाम्रो कल्याण गर्नुहुन्छ र हामीले जे छ त्यसैमा चित्त बुझाएर जस्तो छ त्यसैमा हामीले रमाएर अगाडि बढ्नुपर्दछ। हो प्यारा भक्त भागवतहरू, त्यसैले हामीले गर्न खोजियो, ठिकै छ, जस्तो छ त्यसमै हजुरहरूले पनि चित्त बुझाउनु भएको छ भन्ने हामीले ठानेका छौँ। र हाम्रो यो कार्यक्रम त गुप्त नवरात्रभरि रहनेछ, 3 गतेसम्म हाम्रो यो कार्यक्रम रहनेछ। भएछ भने भोलिदेखि लाइभ रूपमा अझ हामीले प्रयास गर्नेछौँ, बिहानको 6 बजीदेखि 9 बजीसम्म। भएन भने पनि हामीले बिहान कार्यक्रम गर्नेछौँ र यसको रेकर्ड रूपमा बेलुकाको हामीले 5 बजीदेखि अथवा 6 बजीदेखि उता छोड्नेछौँ भिडियोको रूपमा। जसरी भए पनि हजुरहरूले यो नवरात्रभरि आफूले जसरी सकिन्छ त्यसरी नै हजुरहरूले श्रवण गर्नुहोला। हजुरहरूलाई मैले भनेको थिएँ कि घर घरमा कलश स्थापना गर्नुहोस्, भगवतीको कृपा रहन्छ भनेर हजुरहरूले गर्नु पनि भएको छ र भगवतीको कृपा अवश्य पनि रहनेछ। बिहान हजुरहरूले भगवतीको अगाडि दियो बालिदिनुहोला र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रको जप गर्नुहोला। र बेलुका भएछ भने त बिहानै हजुरहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्दै जप्दै कथा श्रवण गर्नुहोला। 6 बजीदेखि 9 बजीको बिचमा हामीले घरको गृह कार्य गर्दै गर्दै पनि कथालाई श्रवण गर्न सकिन्छ। हो प्यारा भक्त भागवतहरू, बिहानको गृह कार्य गर्दै गर्दै हामीले कथा श्रवण गर्न सक्दछौँ। भएन भने बेलुका त हामीले जसरी पनि श्रवण गर्न सक्छौँ। अब हामीले निरन्तर कार्यक्रमलाई अगाडि बढाउँछौँ प्यारा भक्त भागवतहरू। र मैले भनिहालेँ, श्री गणेश पुराणको पनि आज समापन हुँदैछ।
हिजोसम्म हामीले कथा श्रवण गर्यौं, श्री गणेश पुराणलाई रेकर्ड रूपमा श्रवण गर्यौं। हजुरहरूले धेरैले मन पराउनु भयो। गुरु हामीलाई निरन्तर यसै गरी कथा श्रवण गराइदिनुहोस् भनेर हजुरहरूले भन्नुभयो। हामी पनि धेरै खुसी भयौँ। तर हजुरहरूले जुन सेवा दक्षिणा पठाउनु भएको छ यसको त हामी ऋणी छौँ अवश्य पनि। र अझै हामीले अलिकति राम्रै तरिकाले हजुरहरूलाई अब गुप्त नवरात्रमा महापुराण श्रवण गराउँ भन्ने उद्देश्य त थियो हाम्रो, र यो हाम्रो जुन तरिकाले भए पनि हामी अगाडि त बढाउँछौँ, जसरी भए पनि, हुँदै भएन भने पनि रेकर्ड गरेर मात्र भए पनि हजुरहरूलाई कथा चाहिँ जसरी पनि सुनाउने हो। हजुरहरूको जुन इच्छा छ त्यो इच्छालाई हामी पुरा गर्ने प्रयत्न गर्नेछौँ। हजुरहरूले पिर नमान्नुहोला। र आज गणेश पुराणको समाप्ति हुँदैछ, अलिकति बाहिर देखाइदिनु होला। बाहिर हवन भइरहेको छ गुरुहरूद्वारा र हजुरहरूको नाममा हामीले जतिले सेवा दक्षिणा पठाउनु भएको थियो र धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा जतिले श्री गणेश पुराणलाई श्रवण गर्नुभएको थियो, उहाँहरूले धेरैले दिनमा 200-300 कमेन्ट आउँथ्यो हजुरहरूको। यो देख्दाखेरि पनि हाम्रो आँखाबाट आँसु आउँछ, कति श्रद्धा छ, ओहो कति विश्वास छ। यो श्रद्धा विश्वास भएरै हजुरहरूले श्री गणेश भगवानको कथालाई श्रवण गर्नुभयो। यस्ता यस्ता महानुभावहरू, भक्तालु श्रद्धालु महानुभावहरू जोडिनु भयो कि हामीसँग कि गुरुजी म यस्तो पीडित थिएँ, तर श्री गणेश पुराण हजुरले जसरी सुन्नु भन्नुभएको थियो मैले त्यसरी नै श्रवण गरेँ। तर श्रवण गरिसक्दा 58 दिन बितेछ श्री गणेश पुराण श्रवण गर्दा गर्दा। हजुरहरूले 58 दिनसम्म लगातार श्रवण गर्नुभयो। 58 दिनसम्म श्रवण गरिसक्दा एकजना भक्त महानुभावले फोन गरेर मलाई के भन्नुभयो भने, गुरुजी जुन रोग शोकको नाश हुन्छ भनेर हजुरले भन्नुभएको थियो, साँच्चै मलाई भयो। मेरो शरीरमा साह्रै समस्या थियो, मलाई पीडै पीडा थियो, औषधि लागेको थिएन। उहाँले के भन्नुभयो भने औषधि लागेको थिएन, औषधि त मैले खाइरहेको थिएँ तर औषधि लागेको थिएन। तर श्री गणेश पुराण श्रवण गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, तर औषधि पनि ग्रहण गर्दै गएँ। मैले अगाडि धेरै औषधि खाइसकेको थिएँ तर त्यही औषधिले अहिले काम गर्यो। मैले मङ्गल चतुर्थीको व्रत पनि बसेको थिएँ अगाडि, त्यहाँ पो भए केही त्रुटि भएको थियो कि भनेर उहाँले सोध्नुभयो। चाहे त्रुटि भए पनि नभए पनि हजुरको रोग विषयक भएको छ। यस्तो यस्तो महान घटनाहरू अहिले कलियुगमा पनि घटिरहेको छ। तर के हुनु पर्यो भने एकदम विश्वास चाहिँ हुनु पर्यो। ए यो हुन्छ कि हुँदैन, यो गफै त होला नि भन्न थालियो भने त्यहाँ संशय उत्पन्न भयो, संशयात्मा विनश्यति भनिन्छ। हो प्यारा भक्त भागवतहरू, कि जहाँ संशय हुन्छ नि त्यहाँ हामी सफल हुन सक्दैनौँ। पुराणमा पनि हामीले श्रवण गरेका थियौँ नि, जो नारायणका अंश भएर पनि उहाँले सुरुवात गर्नुभयो लेख्नका लागि। उहाँले लेख्दै जाँदै हुनुहुन्थ्यो, लेख्दै जाँदै हुनुहुन्थ्यो, बिचमा पुगिसकेपछि ज्ञान शून्य हुनुभयो। उहाँ ज्ञान उहाँको हरायो। अरे म त साक्षात नारायणको अंश हुँ, मेरो ज्ञान कहाँ गयो, मेरो ज्ञान कहाँ गयो, म अब के गर्ने, कहाँ जाने? उहाँ त भौतारिनु भएको थियो। प्यारा भक्त भागवतहरू, अन्तिममा उहाँ ब्रह्माजीको शरणमा जानुभएको थियो। अरे पितामह, मलाई त सबै कुरा थाहा थियो, सबै कुरा आउँथ्यो, तर मैले त लेख्दा लेख्दै सबै कुरा बिर्सेँ, यो के भएर यस्तो भयो? हेर्नुहोस् है, साक्षात नारायणका अंश हुनुहुन्छ जो जगतका पालक भनेर हामीले भन्ने गर्दछौँ, सत्व गुणका चाहिँ हामीले देवता भनेर, भगवान भनेर नारायण भगवानलाई चिन्दछौँ, जसलाई मुक्तिको अधिकारी बनाइदिनु भएको छ भगवती उनै जगजननी अम्बा, अम्बिका भनौँ अथवा दुर्गा माताले। त्यो हामीले श्रीमद् देवी भागवत महापुराणमा कथाहरू श्रवण गर्नेछौँ, अगाडि आउनेछ। त्यस्ता महान व्यक्तित्वले पनि भुल्नु भएको थियो, ज्ञान उहाँ शून्य हुनुभएको थियो। ज्ञान शून्य भइराख्दा पितामहले अन्तिममा भन्नुभयो, वेदव्यास तपाईँले सुरुवात त गर्नुभयो, राम्रै कुराको सुरुवात गर्नुभएको थियो, तर तपाईँ कहाँनिर चुक्नुभयो, कहाँनिर भुल्नुभयो? तपाईँले भने तपाईँले गणेशजीको गान गर्नु भएन, गणेश भगवानको तपाईँले महिमा गाउनु भएन, उहाँका गुणानुवाद आदिलाई तपाईँले लेख्नु भएन। सबैभन्दा पहिले यसो गर्नु पर्थ्यो।
तर तपाईले अन्य पुराणहरूको सुरुवात गर्नुभयो, त्यसै कारणले गर्दा तपाईसँग सबै ज्ञान भएको पनि अहिले हराएर गएको छ। अब तपाईले के गर्नुहोस्, सबै म गणेश पुराण श्रवण गराउँछु तपाईलाई। हामीले श्रवण गरेका थियौँ, उनै पितामह ब्रह्माजीले वेदव्यासजीलाई श्री गणेश पुराण श्रवण गराउनु भएको थियो। त्यस पछाडि वेदव्यासजीले पनि गणेश भगवानको पुराणलाई सबै श्रवण गर्नुभयो। उहाँले हामीले गणेश भगवानको अहिलेसम्म जानेको भनेको मुसा वाहन मात्रै हो। उहाँको वाहन के हो भनेर भनियो, कसैले सोध्यो भने मुसा हो भनेर भन्छौँ हामीले, तर होइन रहेछ, धेरै रहेछन् नि वाहन त। र गणेश भगवानले सत्ययुगमा पनि अवतार लिनुभएको रहेछ, त्रेतायुगमा पनि अवतार लिनुभएको रहेछ, द्वापर युगमा पनि अवतार लिनुभएको रहेछ। त्यो सबै कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र वेदव्यासजीले पनि श्रवण गर्नुभयो र उहाँले लेख्नुभयो, रचना गर्नुभयो, गणेश भगवानको ध्यान गर्नुभयो। उहाँले ओम गम गणपतये नमः भनेर मन्त्र जप्नुभयो। स्वयं गणेश भगवान प्रकट हुनुभयो र उहाँले वेदव्यासजीलाई आशीर्वाद दिनुभयो, हे वेदव्यास, तिमी सबै कुरा जान्दथ्यौ तर मेरो तिमीले वास्ता गरेनौ, त्यसैले ज्ञान शून्य भएका थियौ। अब तिमी भित्रै म प्रवेश गर्नेछु र तिमी भित्रै प्रवेश गरिसकेपछि अब तिमीले अरू 18 उपपुराण, 18 महापुराण आदिको रचना गरिरहेका छौ, अब त्यसलाई निरन्तरता तिमीले देऊ। अब तिमीले ज्ञान शून्य हुनु पर्दैन बाबु, अब तिमी संसारको महान व्यक्ति हुनेछौ, तिम्रो गान सबैले गाउनेछन् र तिमीलाई सबैले गुरु मान्नेछन् भनेर उहाँले आशीर्वाद दिनुभयो। त्यस पछाडि गणेश भगवान अन्तर्ध्यान भइसकेपछि वेदव्यासजीले सबै यी 18 उपपुराण, 18 महापुराण आदिको रचना गर्नुभएको थियो। अहिलेसम्म हामीले के बुझ्यौँ भनेपछि श्री गणेश भगवानको पूजा नगरिकन अरू पूजा हामीले गर्दैनौँ। श्री गणेश भगवानलाई सबैभन्दा अगाडि हामीले पूजा गर्छौँ। कुनै पनि मन्दिरमा जाँदाखेरि होस्, घरमा हामीले पूजा गर्दाखेरि होस्, घरमा हामीले ग्रह जप गर्दाखेरिको अवस्थामा होस्, जे गर्दाखेरि पनि सबैभन्दा अगाडि गुरुहरू आउनुहुन्छ र मङ्गलाचरण गर भन्नुहुन्छ। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। यसरी गणेश भगवानको सबैभन्दा अगाडि हामीले ध्यान गर्दछौँ। उहाँको 12वटा नामहरू रहेका छन्। हामीले गणेश पुराणमा श्रवण गरेका थियौँ कि जसले 12वटा नाम बिहानै पछि स्मरण गर्दछ गणेश भगवानको भने उसका सारा विघ्नहरू नाश हुँदै जान्छ। यसरी भनिएको छ, सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। यी 12वटा नाम रहेका छन्। धेरैले माग्नु भएको थियो, गुरुजी यो नाम पठाइदिनु भन्दै हुनुहुन्थ्यो। हजुरहरू धेरै फेसबुक पेजमा पनि जोडिनु भएको छ र हजुरहरू इमो भाइबरमा पनि जोडिनु भएको छ। अझै पनि हजुरहरूले पठाइदिनु भन्ने जतिलाई म फोटो खिचेर पठाइदिन्छु अथवा लेखेरै भए पनि पठाइदिन्छु। धेरैले यो नाम जप्नका लागि इच्छुक हुनुभएको छ। गणेश पुराण श्रवण गरिसकेपछि हामीले त कथा सुनेका रहेनौँ गुरुजी, हामीले त 7 दिनमा 5 दिनमा के कथा सुन्थ्यौँ र, तर 58 दिनसम्म हजुरले कथा निरन्तर श्रवण गराउनु भयो। ओहो हो, यस्तो कार्य त आजसम्म कसैले गरेको थिएन भनेर कतिले भन्नुभयो। हजुरहरू जसले यसरी श्रद्धा देखाउनु भएको छ हजुरहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी भन्न चाहन्छौँ। र अब हामीले सुन्दर श्रीमद् देवी भागवत श्रवण गर्नका लागि अगाडि बढिरहेका छौँ। विधिवत रूपमा हामीले अगाडि बढिरहेका छौँ। हो प्यारा भक्त भागवतहरू, र सबैभन्दा अगाडि हामीले आज श्रीमद् देवी भागवत महापुराण भनेको के हो हामीले यति मात्र आज बुझ्नेछौँ। र भोलिदेखि उता हामीले महात्म्य खण्डमा जम्मा 5 अध्याय रहेको छ। भोलि भ्याइएछ भने 5 अध्याय हामीले महात्म्य खण्डको श्रवण गर्नेछौँ प्यारा भक्त भागवतहरू। र श्रीमद् देवी भागवतमा जम्मा 12 स्कन्ध रहेका छन्, 318 अध्याय रहेका छन् र 18,000 श्लोकले युक्त भएको श्रीमद् देवी भागवत महापुराण हामीले श्रवण गर्नेछौँ। र भोलि हामीले महात्म्य खण्ड अगाडिको श्रवण गर्नेछौँ। हेरौँ, यस्तै नै समस्या भयो भने यो समस्यालाई भोलि चाहिँ हामीले हजुरहरूलाई देखाउँदैनौँ र रेकर्ड गरेर हामीले हजुरहरू समक्षमा राख्नेछौँ। बेलुका मैले भनिहालेँ, यदि समस्या भएन भने बिहानको 6 बजीदेखि हजुरहरू तयार रहनुहोला। 9 बजीसम्म प्रत्यक्ष लाइभ प्रसारण हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। ओम टिभी नेपाललाई हजुरहरूले सब्सक्राइब पक्कै पनि गर्नुभएको छ। व्यापक सेयर गर्नुहोला कि यो पुण्य कार्यमा हजुरहरू जोडिनुहोला। मैले बारम्बार यही अनुरोध गरेको छु। अलिअलि समस्या जहीँ पनि आउँछ, यसलाई ठुलो हामीले मान्नु हुँदैन र हामीले मानेका पनि छैनौँ र हजुरहरू पनि सबै बुझ्ने हुनुहुन्छ, हजुरहरूले पनि मान्नु भएको छैन। पक्कै पनि हामीले यही ठानिरहेका छौँ र व्यापक सेयर गर्नुहोला, किनभने हामीले शास्त्र आदिबाट श्रवण गरेका छौँ कि जुन हामीले राम्रो कुरालाई नराम्रो कुरालाई सेयर गर्नु भनेर हामीले भनेका छैनौँ। हो प्यारो भक्त भागवतहरू, जुन कुरा सेयर गर्दा पुण्य हामीलाई मिल्छ त्यस्ता कुराहरू सेयर गर्न सक्नुहुन्छ हजुरहरूले। श्रीमद् देवी भागवत महापुराणका कथाहरू श्रवण गर्दै हजुरहरूले सेयर गर्दै जानुभयो भने श्रीमद् देवी भागवत महापुराण हामीले अरूलाई दान गरेको पुण्य प्राप्त गर्दछौँ। भक्तवत्सल भगवानको हो, यो पुण्य हामीलाई मिल्छ। त्यसैले यो पुण्य हजुरहरूले घर बसी बसी प्राप्त गरिराख्नु भएको छ र प्राप्त गर्नुहुनेछ। उनै अम्बा जगदम्बिका जगतजननी सबैको हृदयमा रहन सफल हुनुभएकी शक्तिकी खानी शक्ति प्राप्तिका लागि जसको हामीले आराधना गर्छौँ, उनै अम्बा भगवतीको भोलिदेखि हामीले निरन्तर महिमा गाउनेछौँ अवश्य पनि। हो प्यारा भक्त भागवतहरू, आज हामीले थोरै बुझौँ कि श्रीमद् देवी भागवत महापुराण भनेको के हो, यो हामीले बुझौँ। श्रीमद् देवी भागवत महापुराण, श्री भनेको के हो? श्री भनेको ऐश्वर्य, श्री भनेको लक्ष्मी, श्री भनेको यश, श्री भनेको सम्पत्ति। हामी सबै सम्पत्तिको खोजीमा छौँ आज। हाय हाय, सम्पत्ति, सम्पत्ति बेगर, पैसा बेगर, धन बेगर कसले के गर्न सक्छ र अहिलेको जमानामा कसैले केही गर्न सक्दैन। एउटा फक्कड साधु सन्त बाबालाई पनि पैसाको आवश्यकता पर्दछ। एउटा फक्कड व्यक्तिलाई पनि आफ्नो जीवन चलाउनका लागि, व्यक्तिगत जीवन चलाउनका लागि पनि आवश्यकता पर्दछ। अझ गृहस्थीहरूलाई त झन् धन नभई हुँदै हुँदैन। त्यसैले हामीले श्रीमद् देवी भागवत महापुराण श्रवण गर्यौँ भने हामीले के प्राप्त गर्ने रहेछौँ? हामीले धन प्राप्त गर्ने रहेछौँ। कसरी? एकैचोटि हामीलाई माथिबाट बर्सिन्छ त? बर्सिँदैन एकैचोटि। हामीले चाहेका बेला पानी त बर्साउन सक्दैनौँ। हामीले चाहेका बेलामा, अहिले हामीले यो चाहेका थिएनौँ र हामीले सबै कुरा मिलोस् है भनेर तयारी त गरेका थियौँ नि, तर चाहेका बेलामा हामीले यसरी प्रत्यक्ष लाइभ प्रसारण त गर्न सकेनौँ। भनेपछि चाहे अनुसार यहाँ हुने रहेनछ। तर हामीले जोसँग छ उहाँसँग माग्ने प्रयत्न गर्नुपर्दछ र जोबाट हामीले प्राप्त गरेर हामी अलिकति भए पनि अगाडि बढ्न सक्दछौँ, उँभो लाग्न सक्दछौँ, त्यस्ता परम्बा भगवतीको हामीले चाहिँ ध्यान गर्दछौँ र ध्यान गर्नुपर्दछ। र श्रीमद् देवी भागवत महापुराणबाट हामीलाई एकैचोटि त होइन, बिस्तार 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 गरेर जसले श्रीमद् देवी भागवत महापुराणको यो पुस्तकलाई घरमा राखेर नित्य सेवा गर्दछ, पूजा गर्दछ अथवा नित्य श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दछ भने उसलाई के मिल्ने रहेछ? श्री मिल्ने रहेछ। हो प्यारा भक्त भागवतहरू, त्यसैले श्रीमद् देवी भागवत महापुराणको अगाडिपट्टि नै अब देवी भागवत मात्र लेख्दा पनि त हुन्थ्यो होला नि त, नभए त। त्यसैले अगाडि जो वेदव्यास हुनुहुन्छ, जो सम्पूर्ण यी इतिहास महापुराण आदिका रचयिता हुनुहुन्छ, उहाँले अगाडि श्री थप्दिनु भएको छ। बोलौँ भक्तवत्सल भगवानको। परम्बा भगवती जो हामीले भन्ने गर्दछौँ, उहाँको शरणमा जाँदा के मिल्ने रहेछ? श्री पनि मिल्ने रहेछ, सम्पत्ति पनि मिल्ने रहेछ। विस्तार विस्तार गरेर मिल्छ, एकैचोटि मिल्दैन। हामीले ध्यान गर्दै जाउँ, उहाँको उपासना गर्दै जाउँ, उहाँको मन्त्र जप्दै जाउँ, मन्त्र जप्दै जाउँ, त्यस पछाडि हामीलाई मिल्दै जान्छ। अब मदको अर्थ के हो त प्रभु? कोही व्यक्तिले सोधेछन् सन्तका अगाडि गएर, होइन यो श्रीमद् देवी भागवत महापुराण भनेर भन्नुहुन्छ गुरुजी, यो श्रीमद् देवी भागवत महापुराण भनेको चाहिँ के हो त? यो नै बुझेको छैन हामीले, भित्रको कथा कहिले बुझ्ने? यसको बारेमा सुनाउनुहोस् भन्दा ती सन्तले सुनाउँदै हुनुहुन्छ र मदको अर्थ उहाँले बताउँदै हुनुहुन्छ। बाबु, मदको अर्थ के हो? भण्डार हो। भण्डार, जहाँ के को भण्डार छ? श्रीको भण्डार छ।
श्री भनेको सम्पत्ति, श्री भनेको ऐश्वर्य, श्री भनेको लक्ष्मी, श्री भनेको यश, श्री भनेको मान, श्री भनेको सम्मान। त्यसैले कसैलाई हामीले सम्मान दिनु पर्यो भने अगाडि श्री जोड्छौँ, श्री फलाना, हैन? श्री अगाडि जोड्छौँ, श्री माननीयज्यू। यो भनेको के रहेछ? सम्मान रहेछ। यो भनेको यश रहेछ र उसले अहिलेसम्म गरेको प्रगतिको अगाडि जोडिएको श्री रहेछ। हामीले जोसुकैलाई फेरि श्री भनेर बोलाउँदैनौँ, बोलाउँछौँ त कि घरकी लक्ष्मीलाई अगाडि, मतीको अगाडि श्री लगाएर बोलाउँछौँ, होइन? मती भनेको बुद्धि के। घरमा नि श्रीमतीले श्रीमानलाई जसरी चलायो त्यसरी चल्छ अरे श्रीमान, किनभने बुद्धि चाहिँ श्रीमतीको हातमा हुन्छ अरे, होइन? अनि श्री चाबी पनि धन सम्पत्ति पनि कसको हातमा? श्रीमतीको हातमा। ल, चाबी पनि श्रीमतीको हातमा, धन सम्पत्ति पनि, अनि बुद्धि पनि श्रीमतीको हातमा। ल, यता जा आज भन्यो भने खुरुक्क जानु पर्यो। मलाई यो चाहियो भनेपछि बाजेर हुन्छ कि के गरेर हुन्छ, लडाइँ गरेर भए पनि चाहियो, चाहियो कि चाहियो, यो हो। त्यसैले हामी पनि पूर्ण जब हुन्छौँ, श्रीसँग जोडिसकेपछि मात्रै हामी पूर्ण हुन्छौँ। हामी अधुरो नै हुन्छौँ विवाह नगरिन्जेलसम्म। र श्रीसँग हामी जब जोडिन्छौँ, यानि कि श्रीमतीसँग, श्री यश दम्पतिकी सम्पत्तिकी खानीसँग, अब हामीले कमाएर ल्याए पनि दिनै पर्यो। हेर्नुहोस् है, यो कुरा हो कि। अनि मद भण्डार, हामीले यसको प्रसङ्ग जोडिरहेका थियौँ। यो हो कि बुद्धि पनि हो, र जसको बुद्धि छ, जसको यश छ, जो अलिकति धनी छ, जो अलिकति मानी छ, उसको अगाडि के जोडिन्छ? श्री जोडिन्छ। श्री जोसुकैको अगाडि हत्तपत्त जोडिँदैन, यो कुरा हो। अनि मदको अर्थ के हो भन्दा भण्डार मैले भनिरहेको थिएँ। भण्डार जहाँ यशको भण्डार छ, श्रीको भण्डार छ, सबै कुराको भण्डार छ। अब देवी भनेकी त उनी परम्बा भगवती आद्य शक्ति, उनी अम्बा परम्बा, जसको शरणमा जाँदा हामीले शक्ति पाउँछौँ, जसको शरणमा जाँदा हामीले श्री पाउँछौँ, यश पाउँछौँ, जसको शरणमा गइयो भने हामीलाई आनन्द मिल्छ। आनन्द हामीलाई भगवानको नामद्वारा मात्र मिल्छ। मिल्न त अरूबाट पनि मिल्छ, त्यो क्षणिक हुन्छ। मिल्न त हामीलाई गीत सङ्गीतबाट पनि मिल्छ, मिल्न त हामीलाई अलिकति हामीलाई मजा लाग्यो, कुनै पनि चिज हामीले हेर्न चाह्यौँ, त्यो हेर्दाखेरि एकछिन त मजा हुन्छ, तर हेरिसकेपछि अघि हामीलाई पीडा हुन थाल्छ क्या, उकुस मुकुस हुन थाल्छ। त्यो भौतिक चिजलाई हामीले प्राप्त गरेर एकैछिन मात्र हामी शान्त रहन सक्दछौँ। एकैछिन पछाडि अझ हाम्रो चाहना बढ्दै जान्छ, त्यो हुन्छ। तर जब भगवानको नाम हामीले जप्दै जान्छौँ, जप्दै जान्छौँ, जप्दै जान्छौँ, हामीलाई अझ आनन्द बढ्दै जान्छ, घट्दैन, त्यहाँ घट्दैन, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। र हामीले त्यसलाई अझै बढाउँदै लग्यौँ, बढाउँदै लग्यौँ, बढाउँदै लग्यौँ भने अनि हामीले के हुने भयो? कल्याण हुने भयो त्यस पछाडि। यो हो। त्यसैले आनन्द भनेको आनन्द घन जो सतचित आनन्द भनिन्छ क्या। सत भनेको अब यसको बारेमा भोलि व्याख्या गरौँला, फेरि यता गयो भने दिन बित्छ, एउटा शब्दको व्याख्या गर्न थाल्यो भने दिन बित्छ। त्यसैले सतचित आनन्दको भोलि व्याख्या गरौँला। अब यहाँ अर्थ हुँदैछ देवीको, देवी भनेको उनी परम्बा भगवतीको हामीले गुणानुवाद आदिलाई श्रवण गर्नेछौँ। त्यो गुणानुवाद आदि श्रीमद् देवी भागवत महापुराणबाट हामीले श्रवण गर्नेछौँ। अब भागवतको अर्थ के हुन्छ त प्रभु? भागवत भाष्यते सर्ववेदेषु, कि सम्पूर्ण वेद आदिको निचोड अथवा सम्पूर्ण वेद आदिको व्याख्या भएको भनौँ अथवा सम्पूर्ण वेद आदिले गाएको भनौँ, के हो श्रीमद् देवी भागवत? भागवतको अर्थ, भागवतको भाको अर्थ भाष्यते सर्व वेदेषु गीयते नारदादिभिः। अब यो साधारण व्यक्तिले गाएको हो त सबैभन्दा अगाडि? होइन। कसले गाएका सबैभन्दा अगाडि? सबैभन्दा अगाडि नारद आदि गरेका महान सन्त महन्त देवर्षि महर्षि तपस्वी आदिले गाएका यी कथा इतिहास पुराणहरू हुन्। त्यसैले अब भागवत यसरी नाम राखियो र गको अर्थ यो हुन्छ। हामीले मात्र गाएको होइन है, यो त उनै नारदजी लगायत ब्रह्माजी लगायत नारायणजी लगायत सबैले गाउनुभएको है यो श्रीमद् देवी भागवत भनेको। र तको वाको अर्थ हुन्छ वदन्ति सर्वशास्त्रेषु, सबै शास्त्रहरूको के हो? निचोड हो यो। भाष्यते सर्व वेदेषु गीयते नारदादिभिः वदन्ति सर्वशास्त्रेषु तत्तीर्यते भवसागर। त सम्पूर्ण शास्त्र आदिले भनेका छन्, ए श्रीमद् देवी भागवत श्रवण गर, श्रीमद् देवी भागवत श्रवण गर, तिम्रो कल्याण हुन्छ, तिम्रो पनि मुक्ति हुन्छ, तिम्रा पितृहरूले पनि मुक्ति पाउँछन्। पितृहरू पनि अधोगतिमा पर्नु भएको छ, नरकमा हुनुहुन्छ भने पनि उहाँहरूले वैकुण्ठ प्राप्त गर्न सक्नुहुन्छ, देवीको लोक प्राप्त गर्न सक्नुहुन्छ। देवी भागवत श्रवण गर्यौँ भने उनी ईश्वरीलाई प्राप्त गर्न सक्नुहुन्छ पितृहरूले। होइन, उहाँहरू पितृलोकमै हुनुहुन्छ भने पनि उहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ कि आहा, मेरो सन्तानले श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दैछ। हामीलाई थाहा छैन नि, हामीले त देख्दैनौँ, हाम्रो चर्म चक्षुले हामीले यो सबै कुरा देख्दैनौँ, तर वायु रूपमा भएका ती पितृहरूले, ती पितृलोकमा गइसकेका पितृहरूले अवश्य पनि हामीलाई दर्शन दिइराख्नु भएको हुन्छ। होइन भने सपनामा हजुरहरूले देख्नु भएको होला पक्कै पनि। विपनामा त हामीले देख्दै देख्दैनौँ, सपनामा चाहिँ केही क्षणिक देखाउनुहुन्छ उहाँहरूले कि हामी पनि छौँ है, हामीलाई पनि नबिर्स है भनेर सपनामा कोही कोही बेला पितृहरू देखिन्छ। हो प्यारा भक्त भागवतहरू, अब तर्छन् पितृहरू पनि र हामी पनि तर्छौँ, यो हो। र महाको अर्थ हुन्छ ठुलो, धेरै यश प्राप्त भएको, र महान। र पुराणको अर्थ हुन्छ कि जति सुने पनि नयाँ नयाँ हुने, पुरा अपि नव नव भनिन्छ, पुरानो भए तापनि। हुन त यो आजदेखिको हो त श्रीमद् देवी भागवत महापुराण होइन, कलियुग मात्रै 5000 भन्दा ज्यादा वर्ष बितिसक्यो, त्योभन्दा अगाडि नै रचना भएका यी इतिहास पुराणहरू हुन्। आजसम्म आउँदाखेरि पनि जति सुने पनि सुनौ सुनौ लाग्छ, जति सुने पनि सुनौ सुनौ लाग्छ, जति सुने पनि सुनौ सुनौ लाग्छ, कहिले पनि पुरानो हुँदैन, नयाँ नयाँ हुँदै जान्छ। हो प्यारा भक्त भागवतहरू, त्यसैले हामीले श्रवण गर्ने हो श्रीमद् देवी भागवत महापुराण भनेको। र आज हामीले श्रीमद् देवी भागवत महापुराण भनेको के हो यसको बारेमा बुझिसकेका छौँ प्यारा भक्त भागवतहरू। आज अलिकति प्राविधिक गडबडी भएर मैले भनिहालेँ, लाइभ प्रत्यक्ष रूपमा हामीले प्रसारण गर्न सकिएन, तर भोलिदेखि बिहानको 6 बजीदेखि 9 बजीसम्म हामीले सकेसम्म लाइभ प्रसारणलाई जोड्ने प्रयत्न गर्नेछौँ। भएन भने पनि रेकर्ड गरेर बेलुका त हजुरहरूले अवश्य पनि 5-6 बजीदेखि उता श्रवण गर्न पाउनु नै हुनेछ। हामीले ओम टिभी नेपालमा अवश्य पनि भिडियो अपलोड गर्नेछौँ। हो प्यारा भक्त भागवतहरू, त्यसैले जन्मेजयलाई जो वेदव्यासजीले श्रीमद् देवी भागवत महापुराण श्रवण गराउनु भएको छ, त्यही श्रीमद् देवी भागवत महापुराण हामीले श्रवण गरिरहेका छौँ र भोलिदेखि हामीले प्रत्यक्ष अवश्य पनि श्रवण गर्नेछौँ, बुझ्नेछौँ र जान्नेछौँ कि श्रीमद् देवी भागवत महापुराणभित्र के रहेको छ त, श्रीमद् देवी भागवत महापुराणभित्र कस्ता कथा प्रसङ्गहरू रहेका छन् त। हामीले भर्सक अझ भजनलाई कम्ती गर्नेछौँ, कथा ज्यादा सुन्नेछौँ। हजुरहरूले यही मन पराउनु भएको छ कि गुरुजी तपाईँको त हामीलाई कथा मन परो भन्नुभएको छ, हजुरहरूले कथै मात्रै सुन्ने हामीले भन्नुभएको छ धेरैले, र भर्सक भजन कम्ती कथालाई ज्यादा हामीले श्रवण गराउनेछौँ। हजुरहरूको जुन इच्छा छ त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। हो प्यारा भक्त भागवतहरू, र हामीले अब हामीले आजको चाहिँ जुन प्रसङ्ग रहेको छ, जुन कथा आदिलाई श्रवण गर्दैछौँ, यसलाई हामीले अब मिठो एउटा नाम सङ्कीर्तन श्रवण गर्नेछौँ र नाम सङ्कीर्तन आदि श्रवण गरेर हामीले समापन गर्नेछौँ। अब सङ्गीतकार मित्रहरूबाट एउटा उनै परमा भगवतीको एउटा नाम सङ्कीर्तन हामीले श्रवण गरौँ, त्यस पछाडि अरू हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय हो।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे।
जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। भवभयहारिणी मृत्युदायिनी भवभयहारिणी माता, आमा काली जननी काली माता काली जय काली, आमा काली जननी काली माता काली जय काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय सिंहवाहिनी जय खड्गधारिणी जय जय शक्ति माता, जय सिंहवाहिनी जय खड्गधारिणी जय जय शक्ति माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
परम्बा भगवती को। प्यारा भक्त भागवतहरू, आज हामीले यति नै कथा प्रसङ्गहरू हजुरहरूलाई श्रवण गरायौँ र भोलिदेखि हामीले अवश्य पनि अरू कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, बाहिर एकचोटि देखाउनुहोला। बाहिर पनि हवन भइरहेको छ। श्री गणेश पुराणको समाप्ति आज भइरहेको छ, पूर्णाहुति आज भइरहेको छ। हजुरहरूले भिडियोमा देखिराख्नु भएको छ। गुरुहरूले गणेश सहस्त्रनाम आदिलाई पाठ गरिराख्नु भएको छ। अवश्य पनि हजुरहरूले यो दृश्यलाई दर्शन गरेर भए पनि लाभ उठाउनुहोला र भोलिबाट हामीले अझ राम्रो तरिकाले हजुरहरू समक्षमा अगाडि बढ्नेछौँ भन्दै आजको यो कथा प्रसङ्गबाट अब एउटा सानो आरती गरेर हामी बिदा हुन चाहन्छौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। एउटा के थालीहरू छैन? प्रसीद विश्वेश घुमाउन, प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। यसो शिरमा केही लाउनु होला, माथि गाम्छा साम्छा यसो लाउनुपर्छ।
जय अम्बे गौरी मैया जय अम्बे गौरी, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे।
त्यो सल मागेर लाउनु, यो सल मागेर। ओम अम्बे गौरी बे गौरी मैया जय अम्बे गौरी।
जय दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी।
मामा मामा।
दुःख दरिद्र विनाशिनी, दुःख दरिद्र विनाशिनी, हरिदेऊ कष्ट सबै। ओम जय अम्बे गौरी, जय अम्बे गौरी,
आरती उहाँ। अलिकता।
दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी। रक्तबीज संहारिणी काली कल्याणी तिमी आमा, काली कल्याणी तिमी, चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आदि शक्ति तिमी। ओम जय अम्बे गौरी, जय अम्बे गौरी, आमा जय अम्बे गौरी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी। शैलेश्वरी उग्रतारा, तिमी दक्षिणकाली आमा, तिमी दक्षिणकाली। भुवनेश्वरी छिन्नमस्ता, भुवनेश्वरी छिन्नमस्ता, तिमी नै दत्तकाली। ओम जय अम्बे गौरी, जय अम्बे गौरी, आमा जय अम्बे गौरी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी, जय अम्बे गौरी, आमा जय अम्बे गौरी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यसो पुष्प लिएर नमस्कार गर्ने। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं
नमामि विघ्नेश्वरपादपङ्कजं। देवी प्रपन्नार्ति हरे प्रसिद्ध, प्रसिद्ध मातर्जगतोऽखिलस्य, प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमि
सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
ब्रह्मा
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्न तेहनागं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि दुर्लभानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं सकलमन्त्रपुष्पाञ्जलिर्समर्पयामः। सर्वेभ्यो व्यासपीठ आवहितेभ्यो सर्वेभ्यो देवीदेवताभ्यो नमो नमः। ल पुष्पाञ्जलि अर्पण गरिदिनु होला। प्यारा भक्त भागवतहरू, आज प्राविधिक गडबडीका कारणले गर्दा यस्तै भयो। भोलिदेखि हामीले लाइभ जोड्ने प्रयत्न गर्नेछौँ, भएन भने बेलुका रेकर्डको माध्यमद्वारा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। आजलाई बिदा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।